गाउँ है। मोबाइल प्यारी, हजुर मोबाइल प्यारी। अहिले यतापट्टि सानो नानी रोइरहेको हुन्छ, यता चाहिँ पुरा फेसबुक हेरेर हुन्छ आमाले। रोएको थाहै छैन, त्यो बुबु दिन पनि बिर्सिसकेको हुन्छ। त्यस उसले बहुत राम्रो काम गरेको पनि छ। भने मोबाइलसँग दिनभरि डोलाउने। दाँत खुसिया बुढो स्वर्ग केटीसँग लभ गरेर अरे कि नानु, अहिले म घर छोडेर आएको छु, खुसी आऊ न घाँस काट्ने न्यु पारेर अरे। मोबाइलले हिजो चिठी लेख्थ्यो, त्यो हुँदैन थियो, आज के छ सजिलो। चिठी लेख्यो भने कोहीका पो हात पर्छ, दाजुका हात, बुवाका हात। आज मोबाइल छ कुनामा, एकैछिन मेरो फोन आयो भने सजिलो के। लौने भने मोबाइल समेत दिनभरि डोलाउने। महिलाहरू पनि कम छैन है। श्रीमतीले केटा साथीलाई फोन गरेर खुसुक्कै घरैमा बोलाउने। ओ तेरी मोबाइल की घन्टी, ओ तेरी मोबाइल की घन्टी, न्यारी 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 न्यारी, बुढा बाला सबलाई मोबाइल तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी।
ढल्काएको मान्छे कालो कालो। एक दुईजना बहिनीले साह्रै ह्यान्डसम हुनुहुन्छ भन्नुभएको छ है। फेरि दाइ मान्छे हेर्दा ढाका टोपी ढल्काएको मान्छे कालो कालो, अतिथि गएका बेला आयो मेरो पालो। तैपनि ठिक छ, अत्यन्तै खुसी छु। सुन्दर हाम्रो सुदूरपश्चिम प्रकृतिको धनी, स्वर्गभन्दा कम्ती छैन अछाम जिल्ला पनि। सेतीकाली दुईटा अञ्चल तराई पहाड हिमाल, मुटुभन्दा प्यारो लाग्छ सुदूरपश्चिम।